यदि तपाईले लाख प्रयास गर्दा पनि तपाईको इच्छा र मनोकामना पूरा भएको छैन, कुनै महत्त्वपूर्ण कार्यमा सफलता प्राप्त भएको छैन, सफलता पाइरहनु भएको छैन, तपाईको पैसा डुबिरहेको छ, ऋण दिएर पैसा फिर्ता गरिरहेको छैन, तपाईलाई हरेक समस्याहरू धेरै छन् भने अब मैले यहाँहरूलाई एउटा अत्यन्तै प्रभावशाली साबर मन्त्र लिएर उपस्थित भएको छु। भिडियो पूर्ण हेर्नुहोला। भक्त सज्जनवृन्द, मन्त्रको बारेमा केही साथीहरूले धेरै जिज्ञासा पनि गर्नुभएको थियो। यसको प्रयोगबाट हाम्रा केही दर्शकहरू भनौँ, दर्शकहरूले सकारात्मक नतिजा प्राप्त भयो भन्ने पनि कुरा गर्नुभएको थियो। त्यसैले आज मैले यो भिडियोमा यहाँहरूलाई सिद्ध मन्त्रको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यदि तपाईलाई यो भिडियो मन पर्छ भने तपाईले एक लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब नगर्नु भएको भए च्यानललाई सब्सक्राइब गरिदिनु र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमाझ सेयर गर्न पक्कै पनि नभुल्नु र कमेन्टमा यहाँहरूले हर हर महादेव भनेर लेख्न भुल्दै नभुल्नुहोस्। अब साधकले यो मन्त्रको जाप कुनै पनि दिन स्नान गरिसकेपछि गर्न सक्नेछ। विशेष पूजा विधि अथवा अनुष्ठानको आवश्यकता यसलाई पर्दैन। साधकले शान्त चित्तले आफ्नै पूजा कोठामा बसेर सङ्कल्प लिनुपर्छ कि हरेक बिहान यो मन्त्र 27 पटक जाप गर्नेछ, म 27 पटक जाप गर्नेछु भनेर यहाँहरूले चाहिँ यो सङ्कल्प लिनुपर्दछ र मनमा नै दुर्गा माता वा काली माताको स्मरण गर्नुहोस्, आशीर्वाद लिनुहोस्। र जो साधक हुनुहुन्छ यो दुईवटा कुनै पनि शक्तिलाई यो मन्त्र समर्पित गर्न सक्छ र आशीर्वाद प्राप्त गरेपछि मन्त्रको शान्तिपूर्ण ढङ्गबाट 27 पटक यहाँहरूले जाप गर्नुहोस्। यदि हजुरको घरमा दुर्गा माता अथवा काली माताको मूर्ति छ, तस्बिर छ, फोटाहरू छन्, राख्नु भएको छ भने अगाडि बसेर दीप, धूप, दीप, नैवेद्य र अगरबत्ती सहित बालेर यहाँहरूले जाप गर्न सक्नुहुन्छ। यदि एक महिना यो जाप गर्नुभयो भने एक महिनामा यहाँहरूले धेरै प्रतिफल पाउन सक्नुहुन्छ। अथवा यो महिलाले पनि जाप गर्न सक्ने मन्त्र हो, पुरुषले पनि जाप गर्न सक्ने, यो कसैलाई रोकटोक छेकबार छैन। र यसले चाहिँ के छ त भन्दा मात्रै मासिक धर्मको अवस्थामा महिलाहरूले जाप नगर्नुहोला। यसो गर्नाले त्यसको फल प्राप्ति हुँदैन, त्यसको नतिजा उल्टो पर्न जानेछ। किनकि मन्त्रको शक्ति भनेको मन्त्रको ध्वनि उच्चारण गर्दा आउने ऊर्जा भनेको सबै नसाहरूमा, नसा नसामा पुग्ने गर्दछ, हरेक स्नायु तन्तुमा पुग्ने गर्दछ, हरेक यहाँहरूको इक्युप्रेसर पोइन्ट पोइन्टमा पुग्ने गर्दछ। त्यसै कारणले यसलाई चाहिँ यो विधान छ। यहाँहरू कमजोर अवस्थामा पनि नजप्नुहोला। यो मन्त्रले यहाँहरूको जुन कुनै पनि मनोकामना पूर्ण हुनेछ, किनकि भौतिक जीवनमा हामीलाई हरेक चाहनाहरू चाहिएको छ, हरेक चिज चाहिएको छ, हामीलाई सुखको माध्यम खोजिरहेका छौँ, आनन्दको पछि लागिरहेका छौँ। त्यसै कारणले भौतिक सुख प्राप्तिको निम्ति यहाँहरूले यो मन्त्रले सम्पूर्ण मनोकामना पूर्ण गर्छ, समस्याहरूको समाधान गर्छ र यो मन्त्रले साधकहरूलाई सबै प्रकारका खतराबाट, सङ्कटबाट, शत्रु र गोप्य शत्रुहरूबाट पनि रक्षा गर्ने गर्दछ। मन्त्र के छ त भन्दा ओम नमो चण्डी, चण्डी महाचण्डी, काली काली महाकाली, दुर्गे दुर्गे महादुर्गे, सङ्कट हरो रक्षा करो, मनोकामना पूर्ण करो, जो न करो तो दुहाई गुरु गोरखनाथ की दुहाई, ईश्वर महादेव गोरा पार्वती की, महाबली भैरव की दुहाई भन्ने मन्त्र छ। यो मन्त्रले यहाँहरूले दैनिक रूपमा 27 पटक दैनिक जाप गर्नुभयो भने यहाँहरूको सम्पूर्ण यो भाग्यका ढोकाहरू खुल्नेछ र यहाँहरूले यसलाई आस्थाका साथ जप्नुभयो भने दुर्गा माताले यहाँहरूलाई पक्कै पनि यहाँको सुख समृद्धिमा धेरै धेरैभन्दा धेरै आशीर्वाद प्राप्त गर्नुहुनेछ भन्दै यो भिडियो कस्तो लाग्यो, यहाँहरूलाई यो जानकारी कस्तो लाग्यो र यस्तै जानकारीका लागि यहाँहरूले हामीलाई पछ्याउन नभुल्नु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।